दर्शकवृन्द, अभागी खप्परलाई जहाँ गए पनि ठक्कर नै ठक्कर भने जसरी नै भुन्टीलाई अझै पनि शान्ति पाएकी छैनन्। अब त सुखले बस्छु भनेर सोचेकी भुन्टीलाई फेरि पनि अर्को दुःखमाथि दुःख खेप्नु परेको छ। उता बुहारीको अवस्था हेर्दा, यता माइतीको अवस्था हेर्दा भुन्टीलाई मात्र किन यति धेरै दुःख खेप्नु परेको छ? यता टोक्ले भुन्टीसँग छन्, टोक्ले दाई मिलनसार देखिन्छ, तर उता घरमा भने ज्वाइँ कहाँ जानुभयो, मेरो छोरीलाई किन यसरी बिचल्ली पार्नुभयो भनेर आफ्नो सन्धिसँग रिसाए जस्तो गरेको हामीहरूले देख्न सक्छौँ। दर्शकवृन्द, पोइ बुढा अझै पनि भुन्टीको भावनामा डुबिरहेका छन्। न भोक न निन्द्रा न त तिर्खा भूपेन्द्रलाई भुन्टीको मायाले पिरोलिरहेको देखिन्छ। घरमा उनलाई आउन मन नै छैन। भुन्टीलाई कसरी हुन्छ भेटियोस् र आफूले भुन्टीलाई पहिले गरेको गल्तीहरूको माफी माग्न पाऊ भनेर भूपेन्द्रले भुन्टीलाई गाउँमा चारैतिर खोजेका हुन्छन्, तर कतै पनि नभेटेपछि उनी एकदमै धेरै निराश भएका छन्। दर्शकवृन्द, मायामा त मान्छेहरू अन्धो हुने रहेछ। अझ भूपेन्द्रको सङ्घर्ष र पश्चातापले सबैको आँखा रसाएको देखिन्छ। अमृत पनि विष हुन्छ भन्थे हो रहेछ। भुन्टीलाई मार्नको लागि गरेको षड्यन्त्रमा ती नन्द र बालकुमारी आफै नै फँसेका छन्। भुन्टीलाई विष खुवाएर मारौँला भनेर सोचेकी नन्द र बालकुमारीले अहिले आफै त्यो विष सेवन गरेर हस्पिटल भर्ना भएका छन्। दर्शकवृन्द, कहिले पनि सुध्रिने भएनन् ती आमा र छोरी। हजुरहरूलाई कस्तो लाग्छ? के भूमिका र बालकुमारी अब सुध्रिन्छन् होला त? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।